शसस्त्र प्रहरी बल नेपाल लुम्बिनी प्रदेश चन्द्रौटाले विपदको समयलाई ध्यान दिँदै आफ्नो फौजी टोलीलाई 12वटै जिल्लामा खटाएको छ। असारको महिना अविरल वर्षासँगै पहाडी क्षेत्रमा पहिरो र तराईको क्षेत्रमा डुबान तथा बाढीको उच्च जोखिमलाई मध्यनजर गर्दै यति बेला सशस्त्र प्रहरी बलको टोली जोखिम सम्भावित क्षेत्रमा तैनाथी भएको सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी अभिकुमार खत्रीले बताए।
तथापि अहिलेसम्म चाहिँ हाम्रो यस प्रदेशभित्र अस्तिबाट चाहिँ निरन्तर वर्षा भएको र यसको प्रभाव चाहिँ हाम्रोमा हिजो मात्रै देखिएको छ। हिजोको प्रभावमा चाहिँ विशेष गरी दाङको चाहिँ तल्लो बेड, विशेष गरी राप्तीको किनारको बेडहरू चाहिँ उच्च जोखिममा परेको छ र हिजो मात्रै हाम्रो टोलीले राप्ती नदीमा चाहिँ विभिन्न स्थानमा काम विशेषले गएका, कोही चाहिँ बङ्गुरलाई चारो हाल्न गएका अथवा चाहिँ आफ्नो चाहिँ दुध पुर्याएर घरतिर फर्किरहेका अवस्थामा चाहिँ एक्कासी चाहिँ माथिबाट चाहिँ ठुलो चाहिँ बाढी आउँदाखेरि ठाउँ ठाउँमा चाहिँ थुनिएर बसेका मान्छेहरूलाई चाहिँ चार ठाउँमा हाम्रो मोटर बोट सहितको, राफ्ट बोट सहितको टोलीहरू गएर चाहिँ डिएम टिमले रेस्क्यु गरेको छ। र हिजो दिनभरिमा हाम्रो टोलीले चाहिँ दाङको लमही एरियाबाट चाहिँ 29 जनालाई चाहिँ रेस्क्यु गरेर उहाँहरूको घरको आफ्नो चाहिँ सम्पत्तिहरू र स्थानीय व्यक्तिहरूलाई चाहिँ रेस्क्यु गरेर चाहिँ सुरक्षित स्थानमा पुर्याएको हिजोको अवस्था छ भने हिजो चाहिँ 2 जना चाहिँ मिसिङ हुनुभएको थियो र उहाँहरूको खोजीको लागि चाहिँ बिहानैदेखि फेरि हाम्रो डिएम टिम चाहिँ राप्ती किनारमा चाहिँ परिचालन भएको थियो। त्यो टिमले 2 जनाको चाहिँ डेड बडी पनि हिजो रिकभर गरेको छ।
पछिल्लो केही दिन यता परेको अविरल वर्षाको कारण लुम्बिनी प्रदेश बाढी पहिरो र डुबानको चपेटामा परेको छ। बाढी पहिरो र डुबानको कारण लुम्बिनी प्रदेशमा 12 जना भन्दा बढीको ज्यान समेत गएको छ। कतिपयलाई भने सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक खत्रीका अनुसार लुम्बिनी प्रदेशमा बाढीमा फँसेकाहरूको उद्धारका लागि विशेष तालिम प्राप्त 256 जना सशस्त्र प्रहरी कर्मचारीहरू तयारी अवस्थामा राखिएको र थप बलको पनि व्यवस्था गरिएको बताए।
हामीले पहाडमा चाहिँ विशेष गरी अहिले यो मनसुनजन्य चाहिँ प्रकोपलाई चाहिँ नियन्त्रण गर्नको लागि भनेर केही दिन अगाडि मात्रै चाहिँ चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 6 गुलिमीमा एउटा नयाँ बेस पनि स्थापना गरेका छौँ र हामीसँग भएको साधन स्रोतहरू, स्थानीयसँग भएको साधन स्रोतहरू, अन्य चाहिँ सुरक्षाकर्मीहरू लगायत हामी चाहिँ जोइन्टली हामीले चाहिँ हाम्रो इफोर्ट चाहिँ जारी छ र हामी चाहिँ 24/7 24 घन्टा चाहिँ जुनसुकै अवस्थामा नै परिचालन हुन सक्ने गरी हाम्रो टोलीहरू स्ट्यान्डबाई राखेका छौँ। यसको लागि हामीले चाहिँ बस्तीका चाहिँ विशेष गरी ठुल्ठुला नदीहरूको चाहिँ किनारहरूमा बस्ने बस्तीहरूमा गएर हामीले माइकिङ गरेका छौँ। उच्च जोखिमहरू भएका चाहिँ ठाउँहरूमा चाहिँ ल यसले खोला बढिरहेको छ अथवा यसले चाहिँ तपाईँहरूलाई थ्रेट हुनसक्छ भनेर उहाँहरूलाई माइकिङ गराइरहेका छौँ, सतर्कता अपनाउनलाई अनुरोध गरिरहेका छौँ। भनेपछि डुबान भएका क्षेत्रहरूबाट चाहिँ हामीले चाहिँ बस्तीहरूलाई स्थानान्तरसम्म गर्ने काम गरिरहेका छौँ र यो हाम्रो काम चाहिँ निरन्तर छ।
सशस्त्र प्रहरीले असार 22 गते दाङको लमही क्षेत्रमा बाढीका कारण फँसेका 29 जनालाई रबर बोटको प्रयोग गरी उद्धार गरेको छ। यसैगरी असार 23 गते 213 जनालाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। गुल्मीको चन्द्रकोटमा अस्थायी बेस तयार गरेको छ। लुम्बिनी प्रदेशमा बाहिनी, गण, गुल्म लगायत माताहतका सबै युनिटहरूलाई विपदको समयमा तत्काल परिचालन हुन सक्ने गरी चुस्त अवस्थामा राखिएको 5 नम्बर बिन्दवासिनी बाहिनीका प्रवक्ता समेत रहेका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गंगाराम श्रेष्ठले बताए।
प्रहरी बलको कुल जनशक्ति हाम्रो अहिलेको उसमा 5172 रहेको छ। यसमा चाहिँ हाम्रो बाहिनी, गण, गुल्महरू र प्रस्तावित सीमा सुरक्षा गुल्म, बेस, बिओपीहरू लगायतका युनिटहरूमा परिचालन भएका छन्। यसमा चाहिँ हामीले विपदको समयमा, अहिले विशेष गरी विपदको समयमा चाहिँ तत्काल परिचालन हुन सक्ने गरी सम्पूर्ण युनिटहरूमा हाम्रो टोलीहरू स्ट्यान्ड बाई, सर्टेन नम्बरको चाहिँ स्ट्यान्ड बाई राख्ने गरेका छौँ र हामीले कुल 5172मा चाहिँ हामीले 3000 प्लस जनशक्ति चाहिँ परिचालन हुन सक्ने गरी नै तत्काल परिचालन हुन सक्ने गरी तयारी हालतमा पनि राखेका छौँ।
नेपालको परिप्रेक्ष्यमा विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको टिम सधैँ अग्रभागमा रहँदै आएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा होस् वा अन्य विपदको समयमा सशस्त्र प्रहरी बल अग्रभागमा देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेशमा 15,500 मानिसहरू बाढी र पहिरोको जोखिममा रहने विश्लेषण गरिएको छ। त्यसमध्ये 7,500 मध्यम खालको जोखिम र 3,000 उच्च जोखिममा रहेका छन्। अहिलेको तथ्याङ्कलाई हेर्दा राप्तीको किनार क्षेत्र सबैभन्दा बढी जोखिममा देखिएको छ। समता टेलिभिजनको लागि ब्युरो रिपोर्ट।